प्रधानमन्त्रीले, गृहमन्त्रीले रोस्टममा उभिएर गणतन्त्र विरोधीहरूलाई कारवाही गरिन्छ भनेर बोल्नु र धम्की दिनु भनेको संविधान विपरीत हो भन्ने कुरा म ध्यान आकर्षण गराउन चाहन्छु। सबैले गणतन्त्र मान्नै पर्छ, सबैले सङ्घीयता मान्नै पर्छ, सबैले धर्मनिरपेक्षता मान्नै पर्छ भन्ने यो संविधानले भनेको छैन मात्रै होइन, मान्नै पर्छ भन्नु संविधान विपरीत हुन्छ भनेर यहाँ व्यवस्था गरिएको छ।
एमाले 28 लाख भोट ल्यायो, एक भोटको 100 रुपियाँ दिए भए 28 करोड भयो भने यहाँ कुनै अमुक व्यापारीको शरण पर्न जान पर्दैन थियो। राष्ट्रिय स्वतन्त्र पार्टीले नै झन्डै 12 लाख मत लिएर आयो। 12
यो गणतन्त्रमा हाम्रो आयु बढ्यो जस्ता कुराहरू पनि सुनाइयो, त्यस्तो कुराहरू पनि हामी सुनेर बस्न यहाँ अभिशप्त छौँ।
हामीले धेरै न्यू बनाउने गर्छौँ, अनगिन्ती न्यूहरू हामी कहाँ हुनेछ। कहिले अस्थिर भयो, सरकार ढल्यो, पहिलाको अर्थमन्त्रीले यस्तो गर्नुभएको थियो, म त पछि आएँ भन्ने खालका पछिल्ला केही वर्षहरूमा हामीले त्यो देखिरहेका छौँ।
आस्थाको आधारमा पचासौँ मानिसहरूलाई थुनामा राखेको छ र एकपछि अर्को मुद्दा लगाइराखेको छ र एकपछि अर्को मानिसहरूलाई पक्रने काम गरिराखेको छ।
त्यही भएर अहिले लुछाचोडी छ। अर्थमन्त्रीजी यहाँ बस्नुभयो 4 दिन, मैले देखिरहेको छु, सबै सांसदले गएर एकैछिन भए पनि कानेखुसी गर्नुपर्नेछ, मेरो चाहिँ नछुटोस् है हजुर भनेर। त्यसैले यो भोट ब्याङ्कको राजनीति, टुक्रे आयोजनाको राजनीति, ठेक्कापट्टाको चाहिँ चासो दिनुपर्ने विषयहरू चाहिँ यो राज्य संयन्त्र, the way we have design the system नै यो खोट भयो।
राष्ट्रिय प्रजातन्त्र पार्टी र तात्कालीन राप्रपा नेपालले संविधान सभामा संविधान निर्माणको क्रममा संविधान जारी हुँदाखेरि विद्रोहमा जानुको बदला यो संविधानलाई आलोचनात्मक रूपमा किन स्वीकार गरेको थियो भने संविधानमा हाम्रा यी कुराहरू पनि व्यवस्था थिए कि हामीले यही संविधानभित्र रहेर, यही व्यवस्थाभित्र रहेर पनि हाम्रा कुराहरू भन्न पाउने व्यवस्थाको सुनिश्चितता छ।
करोड भइदिए भए हामीलाई पनि आज चिया कसले खुवाउँछ, आज बिस्कुट कसले खुवाउँछ भनेर हिँड्न पर्ने थिएन।
270मा अझै मैले आधा मात्रै त्यो दिन पढेको थिएँ। त्यसमा यो राजनैतिक दललाई प्रतिबन्ध लगाउन बन्देज व्यवस्थाको 2मा अझै थप के भनिएको छ भने कुनै एउटै राजनैतिक दल वा एकै किसिमको राजनैतिक विचारधारा, दर्शन वा कार्यक्रम भएका व्यक्तिहरूले मात्र निर्वाचन, देशको राजनीतिक प्रणाली वा राज्य व्यवस्था सञ्चालनमा भाग लिन पाउने वा सम्मिलित हुन पाउने गरी बनाइएको कानुन वा गरिएको कुनै व्यवस्था वा निर्णय यो संविधानको प्रतिकूल मानिनेछ र स्वतः अमान्य हुनेछ भन्ने व्यवस्था पनि छ।
झारा टार्ने काम होइन कि यसमा चाहिँ साँच्चीकै नेपालको रूपान्तरणको बिउ मैले रोपेँ भन्ने खालको चाहिँ सन्देश जाने गरेर अगाडि बढ्नु हुन पनि म विनम्र आग्रह गर्दै मेरो मन्तव्य टुङ्ग्याउँछु। हस्, धन्यवाद। अब राज्य पुनर्संरचना, संविधान संशोधनकै पनि कुराहरू आइराखेका छन्, किन चुकिरहेका छौँ भन्नेमा तिनवटा चाहिँ सैद्धान्तिक कुराहरू अलिकति प्राज्ञिक कोणबाट उठान गरिएका छन्।
बिना हात हतियार शान्तिपूर्वक भेला हुने स्वतन्त्रता छ, राजनीतिक दल खोल्ने स्वतन्त्रता छ, सङ्घ र संस्था खोल्ने लगायतका स्वतन्त्रताहरू छन्।
कहिलेकाहीँ मलाई खुसी लाग्छ केही सांसदजीहरू पठाओमा आएको देख्छु, केही चाहिँ सार्वजनिक सवारी लिएर आएको देख्छु, तर धेरैजना कुलीन वर्गले चाहिँ यो सार्वजनिक पब्लिक सर्भिस डेलिभरीको उपभोग गर्न छोड्यो। मध्यम वर्गले पनि त्यो एक्जिट भयो र त्यो एलिट एक्जिटले गर्दाखेरि सार्वजनिक यातायात, सार्वजनिक शिक्षा, सार्वजनिक स्वास्थ्य चाहिँ असर भइरहेको छ। र अर्थमन्त्रीज्यूले आज 18 खर्बको बजेट ल्याउँछु कि 20 खर्बको होइन कि उहाँ 35 खर्ब कि 40 खर्बको बजेट ल्याउँथे भनेर उहाँले हिसाब गरिराख्नु भएको हुन्थ्यो। अर्थतन्त्रको आकार त्यो सुरुकै जस्तो 6, 7, 8% नियमित रफ्तारमा गएको भए त्यो नतिजा हुन्थ्यो।
विनियोजन विधेयक 2082 का सिद्धान्त र प्राथमिकतामाथि आफ्ना कुराहरू राख्ने क्रममा मैले सबभन्दा पहिले अर्थमन्त्रीले आफ्नो सिद्धान्त र प्राथमिकतामा उच्च प्राथमिकताका साथ एउटा कुरा राख्नु भएको छ कि नेपालको संविधानले व्यवस्था गरेको मौलिक हक र निर्देशक सिद्धान्तको कार्यान्वयनमा उच्च महत्त्व दिइनेछ। अब यो यति बेला ठ्याक्कै संविधानको धारा 17 मा व्यवस्था भएको यो मौलिक हक र निर्देशक सिद्धान्तको उल्लङ्घन सरकारको तर्फबाटै भइराखेको बेला भनेको संविधानको धारा 17ले मौलिक हक अन्तर्गत चाहिँ स्वतन्त्रताको हकको व्यवस्था गरेको छ। त्यसमा विचार र अभिव्यक्तिको स्वतन्त्रता छ, बिना हात हतियार शान्तिपूर्वक भेला हुने स्वतन्त्रता छ, राजनीतिक दल खोल्ने स्वतन्त्रता छ, सङ्घ र संस्था खोल्ने लगायतका स्वतन्त्रताहरू छन्। तर ठिक यति नै बेला सरकारले आस्थाको आधारमा पचासौँ मानिसहरूलाई थुनामा राखेको छ र एकपछि अर्को मुद्दा लगाइराखेको छ र एकपछि अर्को मानिसहरूलाई पक्रने काम गरिराखेको छ र सरकारले विरोधी विचारलाई निषेध गर्ने योजना नै बनाएर काम गरिराखेको छ भन्ने कुरा देखिन्छ। यसलाई अर्थमन्त्रीले उच्च प्राथमिकताका साथ जो राख्नु भएको छ र सरकारले यसलाई कार्यान्वयन गरोस् भन्ने मैले अपेक्षा गर्छु। बजेटको कुरा त छँदैछ, तर यो सिद्धान्त र प्राथमिकतामा आयो। गृहमन्त्रीजी पनि हुनुहुन्छ। अस्ति प्रधानमन्त्रीले मेरो 270 को जवाफ दिइराख्नु भएको थियो। 270मा अझै मैले आधा मात्रै त्यो दिन पढेको थिएँ। त्यसमा यो राजनैतिक दललाई प्रतिबन्ध लगाउन बन्देज व्यवस्थाको 2मा अझै थप के भनिएको छ भने कुनै एउटै राजनैतिक दल वा एकै किसिमको राजनैतिक विचारधारा, दर्शन वा कार्यक्रम भएका व्यक्तिहरूले मात्र निर्वाचन, देशको राजनीतिक प्रणाली वा राज्य व्यवस्था सञ्चालनमा भाग लिन पाउने वा सम्मिलित हुन पाउने गरी बनाइएको कानुन वा गरिएको कुनै व्यवस्था वा निर्णय यो संविधानको प्रतिकूल मानिनेछ र स्वतः अमान्य हुनेछ भन्ने व्यवस्था पनि छ। भनेको सबैले गणतन्त्र मान्नै पर्छ, सबैले सङ्घीयता मान्नै पर्छ, सबैले धर्मनिरपेक्षता मान्नै पर्छ भन्ने यो संविधानले भनेको छैन मात्रै होइन, मान्नै पर्छ भन्नु संविधान विपरीत हुन्छ भनेर यहाँ व्यवस्था गरिएको छ। त्यसकारणले प्रधानमन्त्रीले, गृहमन्त्रीले रोस्टममा उभिएर गणतन्त्र विरोधीहरूलाई कारवाही गरिन्छ भनेर बोल्नु र धम्की दिनु भनेको संविधान विपरीत हो भन्ने कुरा म ध्यान आकर्षण गराउन चाहन्छु। किनभने राष्ट्रिय प्रजातन्त्र पार्टी र तात्कालीन राप्रपा नेपालले संविधान सभामा संविधान निर्माणको क्रममा संविधान जारी हुँदाखेरि विद्रोहमा जानुको बदला यो संविधानलाई आलोचनात्मक रूपमा किन स्वीकार गरेको थियो भने संविधानमा हाम्रा यी कुराहरू पनि व्यवस्था थिए कि हामीले यही संविधानभित्र रहेर, यही व्यवस्थाभित्र रहेर पनि हाम्रा कुराहरू भन्न पाउने व्यवस्थाको सुनिश्चितता छ। त्यसकारण हामी हाम्रा मान्यताहरू समयक्रममा जनतालाई कन्भिन्स गरेर स्थापित गरौँला भनेर हामीले विद्रोहको बाटो नरोजेर यो संविधानसँग सहकार्य गरेको हो। यो कुरा म स्पष्ट पार्न चाहन्छु। अब जहाँसम्म सरकारको अरू अर्थतन्त्रको सिद्धान्त र प्राथमिकताका विषयहरू छन्, अर्थमन्त्रीजीले मेहनत गर्नुभएको छ, म धेरै आलोचना गर्न चाहन्न, तर अहिले पनि हाम्रो जुन अर्थतन्त्रको अवस्था छ, यो कमजोर अर्थतन्त्र जहाँ राजस्वले चालु खर्च धान्दैन, त्यसलाई कसरी मजबुत बनाउने भन्ने कुरा नियमित कार्यक्रमले मात्रै पुग्दैन भन्ने कुरा मैले योभन्दा अगाडि पनि भनेको छु। र विशेष योजना, विशेष कार्यक्रमबाट मात्रै र फरक ढङ्गबाट, हिजोको भन्दा फरक प्रकृतिबाट मात्रै हामी अगाडि जान सक्छौँ। अहिले पनि पुँजीगत खर्च र चालु खर्चको अन्तरलाई कसरी घटाउने भन्ने कुरामा हाम्रो ध्यान पुग्न सकेको छैन। र अहिले पनि हामीले पुँजीगत खर्च जो कम छुट्याउँछौँ असाध्यै नगण्य छ, तर त्यसको खर्चको सुनिश्चितता छैन अथवा खर्च गर्ने क्षमता कसरी बढाउने भन्ने कुरामा हाम्रो ध्यान पुग्न सकेको छैन। हरेक साल हामीले पुँजीगत खर्च बढाउने भन्छौँ, खर्च क्षमता बढाउने भन्छौँ, तर व्यवहारमा लागू हुन सकेको छैन। कमसेकम यो वर्ष हुन सकोस् र यसतर्फ चाहिँ अर्थमन्त्रीजीको ध्यान जाओस् भन्ने कुरा म आग्रह गर्न चाहन्छु। सबैभन्दा पहिले हामीले विकासको कुरा गर्ने, अर्थतन्त्र सुदृढीकरणको कुरा गर्ने हो भने हाम्रा ऐन कानुनहरू निजी क्षेत्र मैत्री नै हुनुपर्छ। अहिले हामीले निजी क्षेत्र मैत्री बजेट बनाउने कुरा गरिराख्दाखेरि पनि हाम्रा विगत त्यस्तो विश्वसनीय, त्यस्तो भरपर्दो छैन मात्र होइन, अहिले पनि त्यस्ता सङ्केतहरू देखिराखिएको छैन। त्यस कारणले हाम्रो शक्ति भनेको चाहिँ निजी क्षेत्र हो र ऐन कानुनहरू निजी क्षेत्र मैत्री हुनु पर्यो। निजी क्षेत्र मैत्री हुने भन्दाखेरि हाम्रा गफ र भाषणले मात्र हुँदैन, ठुल्ठुला सम्मेलनले मात्र हुँदैन, हाम्रो प्रतिबद्धता र हाम्रो व्यवहार दुईटैमा मेल खानुपर्छ। हामीले पहिल्यैदेखि भनिआएका छौँ कि उद्योगी व्यवसायीहरू, जसलाई अहिले हामीले निजी क्षेत्र भनेर भनिराखेका छौँ र हाम्रो बलियो शक्ति भनेर भनिराखेका छौँ, त्यो निजी क्षेत्र अहिले उद्योगी व्यवसायी भन्दा पनि अब बिचौलियामा परिणत हुन रहर गरिराखेको छ, बिचौलियातर्फ गइराखेको छ। अब उद्योग खोलेर आर्जन गर्ने भन्दा पनि दलाली गरेर कमाउनेतर्फ गइराखेको छ। त्यसकारण हाम्रा उद्योगीहरूलाई साँच्चीकै उद्योगी बनाउन, व्यवसायी बनाउनको लागि हामीले हाम्रो ऐन कानुनहरूमा सुधार मात्रै होइन, हाम्रो व्यवहारमा पनि परिवर्तन गर्नु पर्यो र हामी राजनीतिक दलहरूले प्रतिबद्धता व्यक्त गर्नु पर्यो कि र सरकारले पनि त्यस्तै ऐन कानुन बनाउनु पर्यो कि एउटै ढोकाबाट उद्योग दर्ता प्रक्रिया सम्पन्न हुन्छ। कुनै उद्योगी व्यवसायीले कुनै राजनीतिक दलको नेतालाई चन्दा दिनु पर्दैन, कमिसन दिनु पर्दैन र बिना झन्झट आफ्नो उद्योग सञ्चालन गर्न पाउँछ भन्ने कुराको हामीले सुनिश्चितता दिनुपर्छ। जबसम्म हामीले त्यो सुनिश्चितता दिँदैनौँ, मलाई लाग्छ निजी क्षेत्र चाहिँ नि सबल बनेर आउँदैन। र त्यो सँगसँगै हामीले हाम्रो सबभन्दा ठुलो शक्ति र सम्पत्ति भनेको गैर आवासीय नेपाली र विद्युत हो। यो अहिले हेर्दाखेरि परम्परागत रूपमा विद्युतलाई प्राथमिकतामा त राखिएको छ, तर अहिले बुढी गण्डकी जस्ता ठुल्ठुला जलाशययुक्त जलविद्युत आयोजनाहरू प्राथमिकतामा छन् जस्तो देखिँदैन। अब बजेटमा आयो भने त्यो खुसीको कुरा हुनेछ, तर बजेटमा आएर मात्रै हुँदैन, त्यसको कार्यान्वयनको सुनिश्चितता पनि हुनुपर्छ, किनभने हरेक वर्ष आइराखेको छ। अब हामीले ध्यान दिनुपर्ने जलाशययुक्त आयोजनाहरूमै हो र धेरै लगानी पनि भइसकेको र सबभन्दा ठुलो क्षमताको अहिले हामी नजिक रहेको बुढी गण्डकी जलविद्युत आयोजना हो। त्यस कारणले त्यसलाई प्राथमिकतामा पनि राख्नु पर्यो। र समग्र विद्युत नीतिको कुरा गर्दाखेरि अहिले हामीसँग चाहिएको बेला विद्युत अपुग भइराखेको छ, तर यही फेरि चाहिँ रातको समयमा, बिदाको समयमा खेर जाने अवस्थामा छ। त्यस कारणले यो विद्युत उत्पादन बढाउने र उत्पादित विद्युतको खपतको योजना पनि प्रभावकारी रूपले बनाउनु पर्यो र विद्युत खपतको क्रममा ई भेहिकलको कुरा, इन्डक्सनको कुरा सँगसँगै औद्योगिकरणमा विशेष योजना ल्याउनुपर्छ भन्ने मलाई लाग्छ कि जसले रोजगारमूलक उद्योग स्थापना गर्छ अथवा जसले 1000 मान्छेलाई रोजगार दिने उद्योग खोल्छ उसलाई लागत मूल्यमा बिजुली दिने र उसलाई लोड सेडिङ नहुने व्यवस्थाको सुनिश्चितता गर्ने जस्ता योजनाहरू दिएर उद्योगहरू स्थापनामा प्रोत्साहन गर्ने सँगसँगै हामीले जुन खेर जाने समयको हाम्रो विद्युत छ त्यसलाई हाइड्रोजनमा परिणत गर्नको लागि यो आर्थिक वर्षमा हाइड्रोजनको लागि बजेटको व्यवस्था गरिनु राम्रो हुन्छ भन्ने मैले चाहिँ अर्थमन्त्रीज्यूलाई सुझाव दिन्छु कि उनीहरूले त्यो हाइड्रोजन कुनै निश्चित घन्टामा अथवा निश्चित बजेमा जुन बेला हाम्रो विद्युत खेर जान्छ खेर जान्छ भनेर भन्छौँ हो त्यस बेला मात्रै त्यो हाइड्रोजनमा परिणत गर्नमा, हाइड्रोजन उत्पादनमा खर्च गर्न पाउने गरी हामीले प्राथमिकता दियौँ भने हाम्रो ग्रिन हाइड्रोजनको भ्यालु त्यसै माथि पनि हुनेछ र भोलि चाहिँ त्यसलाई हामीले बाह्य निर्यातको कुरा त छँदैछ, आन्तरिक रूपमा पनि हामीले हाइड्रोजन युगमा प्रवेश गर्ने र हाइड्रोजनबाट ठुल्ठुला सवारी साधनहरूको प्रयोग गर्ने र अरू अरू कामहरूमा पनि जान सक्छौँ र हाम्रो विद्युत कहाँ खर्च गर्ने भन्ने कुरा समस्याबाट चाहिँ हामीले छुटकारा पाउन सक्ने सम्भावनाहरू चाहिँ नि बढ्ने हुनाले त्यसतर्फ चाहिँ नि हाम्रो ध्यान जानुपर्छ भन्ने मलाई लाग्छ। र रोजगारी सिर्जनाका कुराहरूमा पनि यसले योगदान पुर्याउँछ। जहाँसम्म शिक्षा स्वास्थ्यको कुरा छ, हामीले शिक्षालाई कसरी गुणस्तरीय बनाउन सक्छौँ र यसलाई कसरी प्रभावकारी बनाउन सक्छौँ, कसरी प्रतिस्पर्धात्मक बनाउन सक्छौँ भन्ने कुरामा उच्च प्राथमिकता दिनुपर्दछ भन्ने मलाई लाग्दछ। किनभने अहिले गाउँघरमा गयो भने विद्यालयहरू खाली छन्। कतिपय विद्यालयमा 17 जना शिक्षक 14 जना विद्यार्थीको अवस्था छ। किन त्यस्तो भयो? हामीले गणतन्त्रले गरेको उपलब्धिको त्यो सूची प्रस्तुत गर्दाखेरि कति साथीहरूले अस्ति यहाँ भन्नुभयो यो गणतन्त्रमा हाम्रो आयु बढ्यो जस्ता कुराहरू पनि सुनाइयो। त्यस्तो कुराहरू पनि हामी सुनेर बस्न यहाँ अभिशप्त छौँ। त्यति मात्र होइन, पञ्चायतकालमा स्थापना भएका विद्यालयहरू जुन बेला भरिभराउ थिए तर अहिले किन खाली छन्? अहिले त विद्यालयहरू त बढेको छैन, विद्यालयहरू थप्ने र विद्यालय स्वीकृति दिने काम त भएको छैन। तर त्यस बेला किन भरिभराउ थिए र अहिले किन खाली छन्? त्यसकारण त्यसतर्फ पनि हाम्रो ध्यान जानुपर्छ। मात्र होइन, शिक्षकहरूको, विद्यालय कर्मचारीहरूको सेवा सुविधामा राज्यले उच्च प्राथमिकता दिनुपर्दछ र अस्ति भर्खरै विद्यालय शिक्षकहरूको सेवा सुविधाको लागि सम्झौता गर्दाखेरि विद्यालय कर्मचारी लगायतका अरूलाई चाहिँ जुन अदेखा गरियो, अब त्यसबाट के देखिन्छ भने सरकार समस्या समाधान गर्ने होइन कि विभाजित गरेर अहिले काम चलाउने तर्फ देखिन्छ। त्यसकारण सम्बोधन गर्दाखेरि विद्यालय कर्मचारीहरूलाई पनि सम्बोधन गरियोस्, तर सँगसँगै शिक्षकहरूलाई जुन सुविधा दिने निर्णय गरिएको छ त्यो कार्यान्वयन हुनु पर्यो र कार्यान्वयन हुँदाखेरि शिक्षकहरूलाई उत्तरदायी बनाउने, रिजल्टसँग उत्तरदायी बनाउने व्यवस्था पनि लागू गर्नुपर्छ। स्वास्थ्यको अवस्था त्यही छ कि आज हामीले यति धेरै स्वास्थ्यको क्षेत्रमा खर्च गरिराखेका छौँ, तर गाउँघरमा अहिले पनि यति धेरै मानिसहरू छन् जो अस्पताल जाँदाखेरि घरबार जान्छ भन्ने डरले अस्पताल नगएर बसेका छन् र कैयौँ मानिसहरू अहिलेको समयमा पनि अस्पतालको मुख देख्न नपाएर ज्यान गुमाउन बाध्य छन्। त्यसकारण अस्पताल अथवा स्वास्थ्य उपचार सेवा सबैको लागि सर्वसुलभ बनाउनको लागि स्वास्थ्य बिमालाई प्रभावकारी बनाउनु पर्यो र यसलाई परिमार्जन गर्नु पर्यो र स्वास्थ्य बिमा सबैको पहुँचमा पुग्नु पर्यो र त्यो स्वास्थ्य बिमा आफूलाई लागेको जुनसुकै अस्पतालमा उपचार गर्न पाउने गरेको हुनु पर्यो। त्यो निश्चित ठाउँमा तोकिने, निश्चित रोगको लागि मात्रै उपचार गर्न पाउने र आफूले भनेको ठाउँमा आफूलाई लागेको रोगको बारेमा उपचार गर्न नपाउने खालको बिमाले कुनै अर्थ राख्दैन मात्र होइन, कतिपय ठाउँमा त त्यो बिमा सुविधा कतिपय अस्पताल चलाउने मेलो मात्रै भएको छ। कतिपय अस्पतालले त्यो भुक्तानी पनि पाइराखेको छैन, कतिपयले चाहिँ त्यो कमाउने अस्त्रको रूपमा प्रयोग गरिराखेको देखेको छु। किनभने कतिपय अस्पतालले त बिमा गरेको मान्छे खोजी खोजी लगेर त्यो बिमा रकम समाप्त गरिदिएको पनि मैले देखेको छु। त्यसकारण यसलाई पुनः परिमार्जन गरेर यसलाई प्रभावकारी बनाउनुपर्छ। कृषिको कुरा गर्ने हो भने अब
मान्य सदस्य, यहाँको समय सकिएको छ।
धन्यवाद।
सम्मान्य सभामुख महोदय, विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकताबारे अन्तिम दिनको छलफलमा हामी छौँ। परार पोहोरतिरकै कुराहरू दोहोरिरहेकै छन्। अर्थमन्त्रीज्यू टिपिराख्नु भएको छ। अलि फरक कोणबाट आफ्ना केही सैद्धान्तिक कुराहरू राख्ने उद्देश्यले म यहाँ उभिएको छु। यो विनियोजन विधेयकको सिद्धान्त तथा प्राथमिकता, यो नाम नै अलिकति मिलेन कि जस्तो लाग्न थाल्यो मलाई अहिले पछिल्ला बहसहरू सुन्दाखेरि। विनियोजन भनेको एलोकेसन, पैसा छुट्याउने काम, तर छुट्याइएको पैसा साँच्चीकै खर्च भयो कि भएन, अनि त्यो खर्च गरेपछि गतिलो र एउटा गुणस्तरीय नतिजा आयो कि आएन भन्ने पाटो चाहिँ हामीले एकदमै नजरअन्दाज गरिराखेका छौँ। पोहोर 1860 अर्बको बजेट आयो, हिजो साँझ 5 बजेसम्म जम्मा 121 अर्बको पुँजीगत खर्च भएको छ। त्यसैले यो अहिले यो एक्जिक्युसनको डेफिसिट भनौँ, यसलाई चाहिँ अब हामीले यो राज्यको सक्षमतासँगै लगेर गाँसेर केही गम्भीर समीक्षा गर्नुपर्ने जस्तो मलाई लागेको छ। यसको नाम नै पनि अब चाहिँ विनियोजन तथा सार्वजनिक वित्त वा खर्चको प्रभावकारिता भनेर त्यो गाँस्नुपर्ने जस्तो मलाई लागेको छ। विगत 11 वर्षका बजेटहरू मैले हेरेको छु। सन् 2014 भूकम्पभन्दा एक वर्ष अगाडिको बजेट डाक्टर रामशरण महतले सुशील कोइरालाको क्याबिनेटबाट चाहिँ आएको बजेट 618 अर्बको थियो। सबै कुरा अनुकूल, एउटा नयाँ चुनावबाट म्यान्डेट लिएर आएको जनादेश प्राप्त, ठुलै कुरा आँट्न सक्ने देशका प्रमुख दुई दलकै सरकार थियो, त्यो पनि 618 अर्बको बजेट जम्मा 531 अर्ब। एउटा नर्मल वर्षमा पनि, नियमित साधारण वर्षमा पनि हाम्रो राज्यले गर्न सकेको खर्च जम्मा 85-86%, पुँजीगत त्यही 75%, 4 भागको 3 भाग मात्रै। एकदमै अनुकूल वर्षमा हामीले धेरै न्यु बनाउने गर्छौँ, अनगिन्ती न्युहरू हामी कहाँ हुनेछ। कहिले अस्थिर भयो, सरकार ढल्यो, पहिलाको अर्थमन्त्रीले यस्तो गर्नुभएको थियो, म त पछि आएँ भन्ने खालका पछिल्ला केही वर्षहरूमा हामीले त्यो देखिरहेका छौँ। अर्को अनुकूल वर्ष असाध्यै नेपालको रिसेन्ट हिस्ट्रीमा एकदमै अनुकूल समय थियो सन् 2018 को बजेट, 75को बजेट, केपी ओलीको दुई तिहाई सरकार, अनुभवी अर्थमन्त्री, उहाँले फुक्नु भएको थियो 1315 अर्बको बजेट। त्यो पनि एकदम फ्रेस म्यान्डेट। यो प्रकृतिको सरकार त 5, 10, 15 वर्ष नै चलाउँछ कि भन्ने खालको त्यो स्थिरताको प्रत्याभूति, सबै कुरा अनुकूल हुँदा पनि हाम्रो राज्य संयन्त्रले खर्च गरेको 1110 अर्ब। सबै कुरा मिल्दा आइडियल, एउटा भिजन, केही सोच, एउटा हुटहुटी लिएर आएको सरकार, बुझेका अर्थमन्त्री, राज्य संयन्त्र पनि अनुशासित र एउटा लामो होराइजन पोर्ट्रे गर्दा पनि हामीले जम्मा त्यही 84-85% कुल बजेट खर्च र पुँजीगत खर्च त्यही 75-76%, सबभन्दा अनुकूलमा विगत 12 वर्षको मैले यहाँ सुनाएँ। भनेपछि यो खर्च नै गर्न नसक्ने, अघि भनिहालेँ, पैसा छुट्याएर मात्र नहुने भयो। र यो स्टेट क्यापेसिटीको मुद्दाबारे मैले पोहोर अलिकति उठान गरेँ, यसपालि पनि मैले अलिकति राखिराखेको छु। र यो दक्षिण एसियाली परिवेशमै हामीलाई लाग्छ पडोसी चाहिँ भारतले राम्रो प्रगति गरिरहेको छ, त्यत्तिकै मात्रै गति समाउन पाइयो भने पनि राम्रो हुन्छ भन्ने एक किसिमको अहिलेको आम चाह छ। तर भारतभित्रै पनि सर्भिस डेलिभरीको मुद्दालाई लिएर ठुलो गुनासो छ। भर्खरै कार्तिक मुरलीधरणको किताब दक्षिण एसियाली परिवेशमा भारतका विभिन्न राज्यहरूमा गरिएका शोध, गहिरा अध्ययनहरू र नेपाललाई पनि लागू हुने खालका उदाहरणहरूमा टेक्दै मैले यो मिसन मोडको राज्यले गर्ने काम र नियमित मोड, रेगुलर मोडमा राज्यले गर्ने काम बिच चाहिँ डिस्टिङसन छ। त्यो डिस्टिङसन किन छ र त्योबाट हामीले के शिक्षा लिने भन्ने कुरामा अलिकति घोत्लिरहेको छु र यी विचारहरू यहाँ राखिरहेको छु। समयको पाबन्दीले धेरै व्याख्या गर्न नपाइने, तर यसलाई म फेरि दोहोऱ्याउँछु। यही कमजोर राज्य जसले यो नियमित खर्च गर्न सक्दैन, उसले केही कुराहरू गजबसित गर्छ। भारतमा हामीले कुम्भ मेला देख्यौँ, यही शिवरात्रि पनि हाम्रो त्यति दुर्घटना बिना राम्रैसित 10-12 लाख, कुम्भ त 64-65 करोडकै आँकडा आयो, शिवरात्रि पनि कति 10-12 लाख त नाग्छ भन्ने सुनेको छु। चुनाव भारतले त्यस्तै 64-65 करोडकै चुनाव गरायो शान्तिपूर्ण हिसाबले। हामी पनि 1 करोड 80 लाख मतदाता भएका निर्वाचनहरू पछिल्ला केही चुनावी चक्रहरूमा राम्रैसँग गराइरहेका छौँ। खोपका अभियानहरू दशौँ लाख उहरूलाई हामी सजिलैसित गर्छौँ। G20देखि लिएर सार्क, बिमस्टेक जस्ता कार्यक्रममा हामी गर्छौँ। सस्तोमा चन्द्रायन जस्तो पनि गर्यो भारतले, हामीले पनि केही त्यस्ता उदाहरणीय कामहरू गरेका छौँ, कम्युनिटी फरेस्ट्री लगायतका। फरक के रहेछ भने यो मिसन मोडमा जाँदा चाहिँ लक्ष्य स्पष्ट हुने, के सफल र के असफल भन्ने कुराको मेट्रिक पारदर्शी रूपले जनतालाई थाहा हुने र समय सीमा हुने, यो तिनवटा मिसन मोडमा गर्दा यही पङ्गु राज्यले राम्रो काम गर्ने, नियमित मोडमा शिक्षा, स्वास्थ्य, न्याय सम्पादन, शान्ति सुरक्षा, खानेपानी, बिजुली जस्ता day to day public service डेलिभरीमा चाहिँ यही राज्य असाध्यै चुक्ने। सो योबाट हामीले शिक्षा लिनुपर्छ जस्तो मलाई लाग्छ। र यो मैले 12 वर्षकै यो बजेटको आँकडा प्रस्तुत गरेको कारण चाहिँ विभिन्न अर्थमन्त्रीज्यूहरूले प्रयास नगर्नु भएको होइन। पोहोर वर्षमानज्यूको पनि एउटा खण्ड नै थियो, तर परार प्रकाश शरण महतले चाहिँ मैले एकदम नोट नै गरेको थिएँ, 29 नम्बर बुँदादेखि 52 नम्बर बुँदासम्म बजेट प्रणालीमा सुधार र पुँजीगत खर्चको प्रभावकारिता यसरी यसरी गर्छु, मितव्ययिता अस्टेरिटीमा म यसरी यसरी जान्छु भनेर राम्रा बुँदाहरू थिए। तर मलाई लाग्दैन ती धेरै चाहिँ कार्यान्वयनमा गए र अहिले पनि अर्थमन्त्रीज्यूलाई त्यसको रिभ्यू गर्न हुन पनि म आग्रह गर्न चाहन्छु। यसरी यो राज्यलाई हामीले संस्थाको रूपमा मात्रै बुझ्ने कि यसलाई सङ्गठनको रूपमा पनि बुझ्ने भन्ने कुरा एकदम पेचिलो छ। सङ्गठन, इन्स्टिट्युसन भर्सेस अर्गनाइजेसनको जुन डिस्टिङसन छ, सङ्गठनतिर जाँदाखेरि चाहिँ हामीले तथ्याङ्क, जनशक्ति, यो विनियोजनको चाहिँ क्वालिटी, यो गुणस्तर र समन्वय, यी बारे चाहिँ धेरै विचार गर्नुपर्ने जस्तो देखिन्छ। अब राज्य पुनर्संरचना, संविधान संशोधनकै पनि कुराहरू आइराखेका छन्। किन चुकिरहेका छौँ भन्नेमा तिनवटा चाहिँ सैद्धान्तिक कुराहरू अलिकति प्राज्ञिक कोणबाट उठान गरिएका छन्। तिनवटा कुराले चाहिँ यो दक्षिण एसियाली परिवेशमा हाम्रो स्टेट क्यापेसिटी कमजोर भयो भन्ने खालका हाइपोथेसिसहरू पनि छन्। केही कुराहरूलाई शोधले पुष्टि पनि गरेको छ। पहिलो, हामी राष्ट्र निर्माणको यो विराट उद्देश्यबाट अलिअलि च्युत हुँदै निर्वाचनमुखी राजनीतितिर गयौँ। बडो गहन छ यो पोइन्ट। त्यही भएर अहिले लुछाचोडी छ। अर्थमन्त्रीजी यहाँ बस्नुभयो 4 दिन, मैले देखिरहेको छु सबै सांसदले गएर एकैछिन भए पनि कानेखुसी गर्नुपर्नेछ, मेरो चाहिँ नछुटोस् है हजुर भनेर। त्यसैले यो भोट ब्याङ्कको राजनीति, टुक्रे आयोजनाको राजनीति, ठेक्कापट्टाको चाहिँ चासो दिनुपर्ने विषयहरू चाहिँ यो राज्य संयन्त्र, the way we have design the system नै यो खोट भयो। अब सांसद नै मन्त्री बन्न नपाउने, प्रत्यक्ष निर्वाचित कार्यकारीतिर गयौँ भने चाहिँ यो एउटा समस्या, त्यसले अरू समस्या निम्त्याउन सक्ला, तर यो पाटो चाहिँ भत्किन्छ जस्तो मलाई लाग्छ। दोस्रो, प्रणालीगत ओभरलोड हुन थाल्यो, एजेन्डा थपेको थपै, तर तदनुरूप क्षमतामा हामीले अभिवृद्धि गर्न सकेका छैनौँ। र त्यसले गर्दाखेरि चाहिँ राज्यले त बोल्दिने त हो नि, एक थान दस्तावेज ल्याउने त हो नि भनेर त्यो ट्रस्ट डेफिसिट, विश्वासको ठुलो कमी पनि देखिन्छ। र यो नेपालकै हकमा पनि सडक विभागका पुराना साथीहरूसँग तपाईँले कुरा गर्नुभयो भने दरबन्दी थपिया छैन, इन्जिनियरको सङ्ख्या त्यति नै हो, तर हाम्रा महत्त्वाकांक्षाहरू मेरो आँगन छोएरै पिच बाटो जानुपर्छ भन्ने महत्त्वाकांक्षाहरूले चाहिँ त्यो क्षमता अनुरूपको चाहिँ त्यो अभिवृद्धि नहुँदाखेरि पनि समस्या छ। तेस्रो चाहिँ एलिट एक्जिट भन्ने अवधारणा छ। तपाईँ हामी जस्तै कहिलेकाहीँ मलाई खुसी लाग्छ, केही सांसदजीहरू पठाओमा आएको देख्छु, केही चाहिँ सार्वजनिक सवारी लिएर आएको देख्छु, तर धेरैजना कुलीन वर्गले चाहिँ यो सार्वजनिक पब्लिक सर्भिस डेलिभरीको उपभोग गर्न छोड्यो, मध्यम वर्गले पनि त्यो एक्जिट भयो। र त्यो एलिट एक्जिटले गर्दाखेरि सार्वजनिक यातायात, सार्वजनिक शिक्षा, सार्वजनिक स्वास्थ्य चाहिँ असर भइरहेको छ। सार्वजनिक यातायातकै प्रसङ्गमा भनिन्छ नि, धनी देश त्यो होइन जहाँ गरिबको पनि एउटा निजी गाडी छ, धनी देश त्यो हो जहाँ धनीले पनि सार्वजनिक सवारी युज गर्छ भन्ने छ। त्यसैले शिक्षामा पनि सक्ने जतिले एक्जिट भइसकेपछि त्यो दबाब भएन पब्लिक सर्भिस डेलिभरीलाई। त्यसैले यो तिनवटा ठुला इस्युहरू असाध्यै त्यहाँबाट नै हामीले यो ठुलो बहस चाहिँ सैद्धान्तिक बहस सुरु गर्नु पर्यो। राज्य किन कमजोर छ, किन फुकेको बजेट एक्जिक्युट गर्न सक्दैन, र मैले नेपालको मात्र होइन दक्षिण एसियाली परिवेशमै कुरा गरिरहेको छु। अर्को अलिकति तल आउँ, अब अलिक तृणमूल तहमा ग्रानुलर सर्भिस डेलिभरीमा पनि तिन चारवटा समस्या रहेछ। सरकारको उसले दुईवटा कुरा राम्रो गर्दो रहेछ, सानो कहीँ सफल भयो त्यसलाई स्केलमा लगेर हाम्रो हकमा 77 जिल्ला 7वटा प्रदेशमा स्केल गर्न सक्यो। उसँग त्यो स्केलमा लाने क्षमता पनि छ, अर्को वैधता पनि छ, ऊ चुनिएर आएको हुन्छ, तर कार्यान्वयन गर्न ऊ कमजोर छ। अब निजी क्षेत्रतिर जाउँ, उसले कार्यान्वयन चाहिँ गजबसित गर्छ, इम्प्लिमेन्ट गजबसित गर्छ, स्केलमा पनि उसले लान सक्छ, तर उसँग ट्रस्ट हुँदैन। फेरि नाफामूलक हो कि कसै कसैलाई वञ्चित गर्ला कि सेवाबाट भनेर उसको समस्या चाहिँ ट्रस्ट डेफिसिट भयो। र नागरिक समाजले चाहिँ ट्रस्टेड पनि हुन्छ प्राय, त्यसले एक्जिक्युट पनि गर्न सक्छ, तर त्यसले स्केलमा चाहिँ लान सक्दो रहेनछ। त्यसैले यो प्याराडक्स, कसको सापेक्षिक बल के हो र कसको सापेक्षिक कमजोरी के हो, यसलाई समन्वय गरेर अगाडि लानको लागि चाहिँ यसमा चाहिँ सिभिल सोसाइटीलाई नै दियो। बङ्गलादेशमा एनजिओको त्यत्रो उदाहरण छ, राज्यलाई नै प्रतिस्थापन गरिदियो कतिवटा विषयमा। निजी क्षेत्रलाई ले पनि धेरै ठाउँमा अमेरिका जस्तो देशमा वा अलिकति प्राइभेट सेक्टर फ्रेन्डली मुलुकहरूमा प्राइभेट सेक्टरलाई धेरै नै रिलायन्स गरिएको पाइन्छ। तर सबै कुरा यो कमजोर राज्यमै थोपर्दाखेरि चाहिँ हामीले गर्नुपर्ने काम नगर्ने र नगर्नुपर्ने कामतिर चाहिँ हामी जान्छौँ र अहिलेको जस्तो यो क्रोनी क्यापिटलिस्टिक दोहन लुट त्यतातिर चाहिँ सोझिने सैद्धान्तिक जरो चाहिँ यो हो जस्तो पनि मलाई लाग्न थालेको छ।
अब विनियोजनको चुनौती यो अर्थतन्त्रको आकार र स्वरूपसँगै गाँसिएको छ भनेर अस्ति नीति तथा कार्यक्रममा मैले भने। सन् 90को दशकमा अथवा 48 पछि कोही आर्थिक रफ्तार हामीले समाएको भए आज हामी करिब करिब 130 खर्बको अर्थतन्त्र र अर्थमन्त्रीज्यूले आज 18 खर्बको बजेट ल्याउँछु कि 20 खर्बको होइन कि उहाँ 35 खर्ब कि 40 खर्बको बजेट ल्याउँथे भनेर उहाँले हिसाब गरिराख्नु भएको हुन्थ्यो। अर्थतन्त्रको आकार त्यो सुरुकै जस्तो 6, 7, 8% नियमित रफ्तारमा गएको भए त्यो नतिजा हुन्थ्यो। अथवा डलरमै भन्दाखेरि आज हामी 45 अर्ब डलरको अर्थतन्त्र छौँ, त्यो नियमित गति त्यसलाई निरन्तरता दिन सकेको भए आज हामी 100 अर्ब डलरको अर्थतन्त्र नाग्थ्यौँ र 100 अर्बको डलर भएको भए हाम्रो फुर्ती फार्ती अर्कै हुने थियो। र झन्डै 35 मैले भनिहालेँ 36 देखि 40 खर्बको बजेट, अनि यो सानो रोटीको लुछाचुडी हुने अवस्था थिएन। समय चाँडै नै जाँदो रहेछ। अरू अरू कुराहरू चाहिँ म अब यो शिक्षाको बारेमा, स्वास्थ्यको बारेमा अघि मैले रेगुलर मोडमा गर्न सकिने न्याय सम्पादन, कम्पनी दर्ता, शान्ति सुरक्षा जस्ता कुराहरूमा चाहिँ अहिले अलिकति थाती राखेर अबको आगामी बजेटमा अर्थमन्त्रीज्यूबाट मेरो अपेक्षा 4-5 वटा छन्। त्यही मापदण्ड अनुसार नै पनि उहाँको हामीले मूल्याङ्कन गर्नेछौँ दलीय हिसाबले। पहिलो यो आय र व्ययको प्रकृति र सन्तुलन कतिको मिलाउनुहुन्छ उहाँले, यी विगत 10-12 वर्षको पाठलाई उहाँले कतिको प्रतिबिम्बित गर्नुहुन्छ त्यसमा हामीले राम्रोसँग हेर्नेछौँ। रेभेन्यूका सोर्सहरू, एक्सपेन्डिचरका सोर्सहरू, रकमका विश्वसनीयताहरू इत्यादि। दोस्रो, अहिलेको मूल समस्या जुन आर्थिक मन्दी छ, आर्थिक शिथिलता छ, यो रामेश्वर खनालको प्रतिवेदनलाई पनि मैले यहाँ एकदम सकारात्मक रूपले नै उठाइ नै रहेको छु। कुल माग र कुल आपूर्ति, एग्रिगेट डिमान्ड र एग्रिगेट सप्लाईका मुद्दाहरूलाई त्यो प्रतिवेदनले राम्रोसित आर्टिकुलेट गरेको छ। त्यसैले मेरो अपेक्षा छ त्यहाँ उठाइएका राम्रा राम्रा मुद्दाहरू बजेटमा पर्नेछन्। यो ठुला आयोजना कम्तीमा पनि 10 करोडभन्दा माथिका आयोजनाहरूमा सरुवा स्थिरताका कुराहरूलाई अलि अनुशासनमा बाँध्ने गरौँ। Public funding of political parties, UML 28 lakh vote ल्यायो, एक भोटको 100 रुपियाँ दिए भए 28 करोड भयो भने यहाँ कुनै अमुक व्यापारीको शरण पर्न जान पर्दैन थियो। राष्ट्रिय स्वतन्त्र पार्टीले नै झन्डै 12 लाख मत लिएर आयो, 12 करोड भइदिए भए हामीलाई पनि आज चिया कसले खुवाउँछ, आज बिस्कुट कसले खुवाउँछ भनेर हिँड्न पर्ने थिएन। त्यसैले यो 1 अरब जतिको लगानीले हाम्रो लोकतन्त्रलाई भित्रैबाट स्वच्छतातिर लाने यो आइडियालाई पनि अलिकति मनन गर्न हुन म आग्रह गर्दछु। करिब 15वटा जति ऐन त्यो प्रतिवेदनले उल्लेख गरेको छ जसले हाम्रो आर्थिक स्वतन्त्रतालाई खुम्चाइरहेको छ। कालोबजार ऐनदेखि लिएर बिर्ता उन्मूलन ऐनदेखि लिएर निजी वन जङ्गल राष्ट्रियकरण यी सबैमा चाहिँ यिनीहरूलाई एकैचोटि खारेज गरौँ। दिल्ली खनालको सन् 2075को प्रतिवेदनले पनि उठाएको थियो, त्यसलाई हामीले सिरियसली लिएनौँ। 216वटा जति आयोगलाई 133 भन्दा कममा झार्न सकिन्छ भन्ने कुराहरू थिए। त्यसैले यो कर राजस्वका सुधारहरूदेखि लिएर यो सिमेन्ट, यो अहिलेको सार्वजनिक पब्लिक एन्टरप्राइजेसहरूमा पनि धेरै गर्न सकिने कुराहरू छन्, मैले चाहिँ त्यसलाई दोहोऱ्याइनँ। त्यसैले यो एग्रिगेट डिमान्ड र एग्रिगेट सप्लाई अन्तर्गतका रिफर्म एजेन्डाहरू 478वटा जुन छन् गर्न सकिने जति चरणबद्ध रूपमा ती गुड फेथमा लागू गरिदिनु होला। आर्थिक वृद्धिका सम्भागहरू हामीले क्लिन एनर्जी, हरित औद्योगिकरण र यो अन्तर्देशीय उत्पादन सञ्जाल, उच्च मूल्यको कृषि, पर्यटकीय र IT यिनीहरूमा चाहिँ केही नयाँ कुराहरू आओस्। र म टुङ्ग्याउँदै गर्दाखेरि आइटीमा 2 वर्ष अगाडि आइआइडिएस भन्ने संस्थाले यसलाई पहिलोचोटि क्वान्टिफाई गरिदियो। झन्डै झन्डै 515 मिलियन डलरको आम्दानी भइरहेको छ, 67,000 फ्रिलान्सरहरू छन्, 102वटा IT कम्पनीहरू छन्। भनेपछि पहिलोचोटि त्यो शोध गर्ने संस्थाले त्यो उठान गरेपछि अहिले 30 खर्बको लक्ष्य, 15 लाखलाई रोजगारी इत्यादि भन्यो। तर 2-3 वर्ष पनि भएको छैन, राज्यले यसलाई अपनत्व लियो, गफ लाउनु पर्ने ठाउँमा गफ पनि लगाइराखिएको छ, तर त्यो नै आउटडेटेड हुने जस्तो भयो। र यसमा जस्तो आर्टिफिसियल इन्टेलिजेन्सको बारेमा अहिले धेरै कुराहरू आइरहेका छन्। म 2 हप्ता अगाडि बेलायत हुँदाखेरि आर्टिफिसियल इन्टेलिजेन्सका एकजना विज्ञ नेपाली डाक्टर विनोद भट्टराई एबरडिनमा पढाउनु हुँदो रहेछ, भेट गर्न आउनुभयो एयरपोर्टमा भेट्दाखेरि। अनि मैले उहाँलाई भने एआईको बारेमा एउटा प्रतिपक्षी सांसदले नेपालको संसदमा गएर रचनात्मक इन्टरभेन्सन 3 मिनट 4 मिनटमा गर्नु पर्यो भने के सल्लाह दिनुहुन्छ भने, सर म एआईबाटै त्यो उत्तर चाहिँ तयार गरेर तपाईँलाई पठाउला भन्नुभयो। समय पुगेन, उहाँले मलाई एआईले नै तयार गरेको एआईमा नेपालले के के गर्नुपर्छ, हामी कहाँ छौँ र के गर्नुपर्छ भन्ने रिपोर्ट यहाँ आएको छ। त्यसैले यसको चाहिँ इम्प्लिकेसन के हो भन्दाखेरि अब शिक्षा, स्वास्थ्य, कृषि र सुशासनमा चाहिँ एआईले ठुलै हलचल ल्याउनेवाला छ। धेरै रोजगारीहरू विस्थापित हुन्छन्, तर धेरै नयाँ रोजगारीहरू पनि सिर्जना हुन्छन् यदि तदनुरूप हामीले तयारी गर्न सक्यौँ भने। र यो कोडिङ लगायतका अलिकति कग्निटिभ कुराहरू समन्वय गर्नुपर्ने, द्वन्द्व व्यवस्थापन गर्नुपर्ने, रचनात्मक क्रिएटिभ कामहरूमा मान्छे चाहिन्छ, तर यो रुटिन कामहरू चाहिँ अब बिस्तारै विस्थापित हुनेवाला छन्। र यसको रिस्क पनि छ, एथिकल युजदेखि लिएर यो दायरा बढ्दै जाँदाखेरि असमानता झन् बढ्ने, डिजिटल डिभाइड झन् सर्कने कुराहरू पनि छन्। तर समग्रमा यो this is the future र हामीलाई यो एकैचोटि फ्रन्टियरमा जानलाई अरूले पछ्याएको विकासे बाटो नै गर्दै अर्को 100 वर्ष लगाउने होइन कि एकैचोटि फ्रन्टियरमा पुग्नको लागि यसले गर्छ। We don't know how this will shape, तर माननीय अर्थमन्त्रीजीलाई एउटा देखिने ठोस पहल, नयाँ सिग्नेचर उहाँको चाहिँ इम्प्रिन्ट यसपालिको बजेटमा भन्नुभयो भने एआईमा उल्लेख्य रकम राखेर यसलाई छुट्टै त्यो सूचना मन्त्रालयमा कैद गरेर होइन एउटा शाखाको रूपमा गरेर चाहिँ झारा टार्ने काम होइन कि यसमा चाहिँ साँच्चीकै नेपालको रूपान्तरणको बिउ मैले रोपेँ भन्ने खालको चाहिँ सन्देश जाने गरेर अगाडि बढ्नु हुन पनि म विनम्र आग्रह गर्दै मेरो मन्तव्य टुङ्ग्याउँछु। हस्, धन्यवाद।